प्रभात मिडियाको संकेत।
नमस्कार, शुभ प्रभात युट्युब च्यानल हेरेर बसिरहनुभएका समस्त दर्शकबिनहरूलाई हृदयदेखि नै स्वागत छ। यदि तपाईँ शुभ प्रभात युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, सर्वप्रथम हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नछुटाउनुहोला। पछिल्लो समय कोरोना भाइरसको एकदमै महामारी फैलिरहेको अवस्था रहेको छ। कोरोना भाइरस फैलिरहेको दोस्रो चरणको लकडाउनको अवस्थामा आज हामीले काठमाडौँ उपत्यका, भक्तपुर लगायतका क्षेत्रहरूमा प्रत्यक्ष रूपमा हामी लाइभमा प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ। यो दृश्य हेरिरहँदा, भिडियोमा हामीले तपाईँमाझ प्रस्तुत गरिरहँदा सरकारी स्रोत र साधनले कोरोना रोकथाम असम्भव हुने हो कि भन्ने कुरा देखिन थालिरहेका छन्। हामीले काठमाडौँको विभिन्न ठाउँ र चोकहरूमा लिएको यो भिडियो दृश्यले पनि बताउने गर्दछ र पछिल्लो समय कोरोना भाइरसको सङ्क्रमण तीव्र रूपमा देखिएको यो सङ्ख्याको कारणले पनि हामीले यकिन गरेर भन्न सक्ने गर्दछौँ। नेपालमा पछिल्लो समयमा कोरोना सङ्क्रमितको बढ्दो सङ्ख्याले सरकारी स्रोत र साधनले कोरोना रोकथाम तथा नियन्त्रण गर्न असम्भव हुने सङ्केत देखिन थालेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार कोरोनाका कारण गम्भीर बिरामी परेका 16 जनालाई भेन्टिलेटरमा राखेर श्वास प्रश्वास गराइरहेका छन् भने 132 जनालाई आइसियुमा अर्थात् उपचार कक्षमा राखिएको छ। अन्य कैयौँ बिरामीहरूलाई पनि भेन्टिलेटर र आइसियुमा पर्खाइमा छन्। प्रदेश 1मा 4, प्रदेश 2मा 38, बागमती प्रदेशमा 70, गण्डकी प्रदेशमा 3 र प्रदेश 5मा 17 जना सङ्घ उपचार कक्षमा रहेका छन्। प्रदेश 1मा 1 जना, बागमती प्रदेशमा 13 र प्रदेश 5मा 2 गरी 16 सङ्क्रमित भेन्टिलेटरमा रहेका छन्। विद्यमान स्रोत र साधनले कोरोना सङ्क्रमितको उपचार असम्भव भएको भन्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले कोरोना सामान्य बिरामीलाई आफ्नो घर तथा समाजमै बसेर रोग प्रतिरोधी क्षमता बढाउन आग्रह समेत गरिरहेको अवस्था छ। मन्त्रालयले सोमबार गरेको पत्रकार सम्मेलनमा उक्त कुरा बताएको पनि हो। नेपालमा 17,823 जना कोरोनाका बिरामी देखिँदैमा सरकारले विद्यमान स्रोत र साधनले भ्याउने अवस्था नभएको बताउँदै आइरहेका छन्। सरकारले केही निश्चित अस्पतालमा कोरोना उपचारका लागि तोकेको पनि ती अस्पताल भरिएका छन्। अहिले पनि कोरोना संक्रमित कैयौँ व्यक्तिहरू आफ्नै घरमा बसेर कोरोनासँग सङ्घर्ष गरिरहेका छन्। सरकारले विभिन्न स्वास्थ्य सामग्री तथा उपचारको खर्च गरिरहे पनि लामो समयसम्म धेरै बिरामीहरू थेग्न नसक्ने अवस्था नभएको स्वास्थ्य मन्त्रालयका अन्य अधिकारीहरूले पनि बताउँदै आइरहेका छन्। पछिल्लो समयमा नेपालमा काठमाडौँ, वीरगञ्ज लगायतका घना बस्तीमा भएको सहरी क्षेत्रमा कोरोनाको सङ्क्रमण दर ह्वात्तै बढिरहेको छ। देशभरमा सोमबार कोभिड-19मा सङ्क्रमितको सङ्ख्या 899 जना थपिएको थियो। सोमबार 588 जना भने सङ्क्रमण मुक्त भएका छन्। देशमा काठमाडौँ उपत्यकामा 298 सहित देशभरमा 899 जना सङ्क्रमित थपिएको हुन्। सङ्क्रमित मध्ये 596 पुरुष र 303 जना महिला रहेको कुरा उल्लेख गर्नुभएको छ। यो सँगै देशभरमा अहिलेसम्ममा सङ्क्रमितको सङ्ख्या 39,460 पुगेको छ। उपत्यकामा थपिएको सङ्क्रमित मध्ये काठमाडौँमा 190 जना, ललितपुरमा 67 जना र भक्तपुरमा 41 जना रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा देशभर प्रयोगशालामा गरी 11,129 जनाको नमुना परीक्षण भएको थियो। हालसम्म 6,93,472 को नमुना परीक्षण भइसकेको छ। सोमबार मात्र 588 जना सहित हालसम्म डिस्चार्ज हुनेको सङ्ख्या 21,410 रहेको छ। यो जम्मा सङ्क्रमित मध्येको 54% मात्र हो। देशभरमा क्वारेन्टाइनमा रहेका सङ्ख्या 7,337 जना रहेको छ। देशभरमा जम्मा 17,822 सङ्क्रमित मध्ये 10,701 संस्थागत आइसोलेसन र 7,121 होम रहेको छ। प्रदेश अनुसार संस्थागत आइसोलेसनमा संक्रमितको प्रदेश 1मा 1287, प्रदेश 2मा 2062, बागमती प्रदेशमा 4408 जना, गण्डकी प्रदेशमा 530 जना, प्रदेश 5मा 1100 जना, 1173 जना, कर्णाली प्रदेशमा 396 जना, सुदूरपश्चिम प्रदेशमा 845 जना होम आइसोलेसनमा, प्रदेश 1मा 510 जना, प्रदेश 2मा 4055, बागमती प्रदेशमा 2042, प्रदेश 4मा 18, प्रदेश 5मा 356 र कर्णाली प्रदेशमा 20 र सुदूरपश्चिम प्रदेशमा 120 जना होम आइसोलेसनमा हाल रहेका छन्। पछिल्लो 24 घण्टामा देशभरमा 46 जिल्लामा नयाँ संक्रमित भेटिएको थियो। प्रदेश 1मा ओखलढुङ्गामा 1 जना, खोटामा 1 जना, झापामा 5 जना, मोरङमा 19 जना, सङ्खुवासभामा 9, सुनसरीमा 53 जना रहेका छन्। प्रदेश 2मा धनुषामा 31 जना, पर्सामा 34 जना, बारामा 30 जना, महोत्तरीमा 6 जना, रौतहटमा 1 जना, सप्तरीमा 22 जना, सर्लाहीमा 103 र सिरहामा 5 रहेका छन्। त्यस्तै बागमती प्रदेशमा काठमाडौँमा 190 जना, ललितपुरमा 67 जना, भक्तपुरमा 41 जना, काभ्रे पलाञ्चोकमा 13 जना, चितवनमा 71 जना, दोलखामा 2 जना, धादिङमा 1 जना, मकवानपुरमा 42 जना, रामेछापमा 2 जना, सिन्धुपाल्चोकमा 1 जना र सिन्धुलीमा 3 जना संक्रमित पुष्टि भएको थियो। प्रदेश 4मा कास्की 3, गोर्खामा 13, नवलपरासीमा 4, लमजुङमा 2, तनहुँमा 26, बागलुङमा 4 संक्रमित फेला परेको हो। त्यसैगरी प्रदेश 5मा अर्घाखाँचीमा 2 जना, कपिलवस्तुमा 1 जना, नवलपरासीमा 3 जना, पाल्पामा 1 जना, बर्दियामा 2 जना, बाँकेमा 14 जना, रूपन्देहीमा 11 जना संक्रमित फेला परेका छन्। कर्णाली प्रदेशमा जुम्लामा 1 जना, सुर्खेतमा 38 जना फेला परेका छन्। सुदूरपश्चिम अछाममा 13 जना, कञ्चनपुरमा 7 जना, कैलालीमा 16 जना रहेका छन्। सोमबारसम्म देशभर 77 जिल्ला मध्ये 12 जिल्लामा संक्रमित 500 बढी छन् भने 2 जिल्लामा शून्य रहेको पाइएको छ। बैठकले संक्रमण रोग ऐन 2020 अनुसार गत साउन 4 गते जनस्वास्थ्य तथा सुरक्षा पालना गर्ने गरी भदौ 16 गतेदेखि सेवा तथा कार्य सञ्चालन गर्ने निर्णय परिमार्जन गर्दै त्यसलाई असोज 1 गतेदेखि हुने निर्णय पनि गरेको छ। त्यसैगरी अन्तर्राष्ट्रिय व्यवसायी तथा अन्य उडानबारे पनि सामान्य संशोधन गर्दै दैनिक 500 यात्री ल्याउन पाउने व्यवस्थालाई 800 पुर्याएको पनि छ। सरकारका प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवड़ाले यो कुरा जानकारी दिनुभएको छ। यो पछिल्लो समयमा देखिएको कोरोना संक्रमणको महामारीबाट नेपालमा देखिएको तथ्याङ्क तपाईहरूमाझ हामीले प्रस्तुत गर्यौँ। यो सँगसँगै कोरोनाको संक्रमण रहेका छन्, कतिजना होम आइसोलेसनमा छन् र कतिजना भेन्टिलेटरमा छन् भन्ने कुरा तपाईहरूमाझ प्रस्तुत गरेका थियौँ। यो प्रत्यक्ष भिडियो तपाईँलाई हामीले आजको काठमाडौँ उपत्यकाको दृश्य भक्तपुर र ललितपुरबाट तपाईहरूमाझ शुभ प्रभात युनिटले।